यस्तो नराम्रो भिडियोहरू नहाल, मान्छेले तँलाई देख्दाखेरि पनि के सोच्छन् भन्नुभएको थियो, तर एकदमै धेरै ट्रुथ भन्नुभएको रहेछ होइन।
So hello guys, welcome back to my new video. I hope तपाईँहरू एकदम धेरै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। गाइज, मैले धेरै दिन पछाडि hello guys back to my vlog भनेर धेरै दिन पछाडि बनाएँ होइन। गएको जान आँटेको म चाहिँ गाइज, म चाहिँ शैक्षिक विद्यालय जान आँटेको अनि म चाहिँ खाना खान आँटेको। त्यो जानुभन्दा अगाडि एकदम धेरै भोक लाग्छ क्या मलाई त। भरे क्लासमा यति धेरै भोक लाग्छ गाइज, तपाईँहरूलाई म कसरी बयान गर्नु। अनि खाएर त जानु पऱ्यो मैले होइन। अनि बिहान नै उठेर कति बजी म 8 बज्न आँटेको, 7:30 भएको थियो होला। उठेर लुगासुगा पल्ट्याएर नुहाइ धुवाइ गरेर एन्ड then मेरो लुगा सबै पछाडि चिसो भयो क्या, यतापट्टि हेर्नु पऱ्यो। अनि सबै थोक काम कार्य गरेर अनि खाना खान आँटेको। गाइज, एकछिन पर्खनु है, म खाना खाइहाल्छु, त्यसपछि तपाईँहरूसँग बातचित राम्रोसँग गर्नेछु, किनकि मैले धेरै भयो नि त है भ्लग स्लगहरू पनि क्रिएट नगरेको। अनि बिचरा तपाईँहरू एक्लै हुनुभयो भयो होला, मैले भ्लग नबनाएर मेरो भ्लग पनि हेर्न पाउनु भएको छैन तपाईँहरूले, मलाई थाहा छ। अनि गाइज, मैले यो सब्जी हिजै बनाएको थिएँ क्या। गाइज, मैले खाना खाने बित्तिकै तपाईँहरूसँग फेरि बातचित गर्नेछु। Let's see, च्यानलमा नयाँ हुन्छ भने subscribe to my YouTube channel होइन, यति भन्न चाहन्छु अहिलेको लागि। बाई। खाना खाइसकेर गफसप गरौँ भनेको थिएँ, तर मलाई गफ गर्न मन लागिहाल्यो होइन। अनि तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहुँदै थियो कि पूजन त तिम्रो छुटेको यताउता ल्याङलुङ ल्याङलुङ गर्नुहुँदै थियो। अनि अहिले मलाई हेर्नु गाइस, केही पनि थाहा छैन, त्यसको बारेमा चाहिँ केही नै मलाई थाहा छैन क्या। लभभन्दा पनि बेसी प्रेसर भयो क्या मलाई, त्यही भएर यस्तो भएको, अदरवाइज केही पनि होइन। अनि म खाना खाँदैछु, एकदम टेस्टी डिनर छ। I like it. बिहानको 9 बज्न आँट्यो क्या। तपाईँहरू को को विद्यालय जाँदाखेरि विद्यालय जानुभन्दा अगाडि चाहिँ टन्नै भात खाएर जानुहुन्छ? गाइस, मैले आज मात्रै है यसरी खाना खाएर गएको, नत्र अरू बेलामा फेरि खाना खाएर खाएर जानु नि। 3 मिनटमा मैले निस्किनुपर्छ, 3 मिनट। गाइज, म चाहिँ अब स्कुल पनि जान आँट्दैछु। अनि त्यसपछि यस्तो छ मेरो जिन्दगीको हालतको पत्ला खै के के आएर। अनि गाइस, म जान्छु। अनि यो साइकल कस्तो भोसडीको साइकल छ गाइस, कस्तो मलाई हुन्छ नि कस्तो कस्तो लाग्छ क्या यो साइकलमा हिँड्दाखेरि नि, मतलब कस्तो घटिया जस्तो लाग्छ क्या। तर चाहिँ के गर्नु, जानुपर्छ होइन। अब म जान्छु है स्कुल, अनि तपाईँहरूसँग उतैतिर गएर बातचित गर्छु। Thank you so much, bye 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 bye. Guys, म चाहिँ भर्खर शैक्षिक विद्यालयबाट आएको। अनि गाइज होइन, मेरो हालत, म बिहान कस्तो भएर कस्तो रिफ्रेस भएर गएको थिएँ। अहिले आउँदाखेरि हेर्नु घाम, यति धेरै घाम लागेछ बाहिर चाहिँ, यति धेरै घाम। अनि उयो यहाँनिर मेरो भाइ आउँदैछ, भाइ भाइ, यो चाहिँ भाइ गाइज मेरो भाइ हो होइन। यहाँनिर एकदम धेरै मजाको छ क्या त्यो भाइ चाहिँ। अनि यति धेरै गाइज घाम लागेको छ नि बाहिर, टाउको दुख्ने यस्तो घाम लागेको छ क्या, यस्तो धेरै घाम, पट्टर घाम। नेपालमा जस्तो गर्मी हुन्छ लाइक त्यस्तै खालको गर्मी छ गाइज। थाहा छ तपाईँहरूलाई, आज यो खानेकुरा दिएको छैन गाइज। यो कहाँ कसरी खाने क्या यो खानेकुरा गाइज, कसरी खाने क्या यो खानेकुरा? पानी मलाई त यो भित्र कस्तो फुटाउन मन छ भने यस्तो फुटाउन मन छ नि यहाँनिर भित्र किन। जापानिजहरूले कसरी ग्रहण गर्छन् क्या यो खानेकुरा, how to. अनि भित्र अन्डा छ, अनि मुला जस्तो छ क्या, त्यो उसिनेर पानीभित्र हालेको। अनि मलाई त्यो पुरा यस्तो थिचेर फुटाइदिन मन छ क्या। अनि आज गाइस मेरो काम पनि छैन, अनि भोलि मात्र छ मेरो बेलुकाको काम। अनि आज छैन मेरो काम, अनि भोलि पर्सिदेखि चाहिँ रेगुलर छ मेरो काम। अनि गाइस यति धेरै गलेँ है म, लास्टै गलेँ क्या, एकदम धेरै गलेँ। साइकलमा आउनुपर्छ नि त, अनि त्यही भएर। अनि आजै चाहिँ गाइस म मरेर भए पनि डेली भ्लग हाल्छु। अनि आज म यति धेरै भिडियोहरू अब एडिट गर्छु नि, यति भन्छु अहिलेको लागि चाहिँ। अहिले म लुगा सुगा फेर्छु, तपाईँहरूसँग फेरि बातचित गर्छु। ओके, हेलो ममता, के गर्दैछौ?
यत्तिकै गर्मी भएर नि यहाँ त म बसिरह सक्नु त कहाँ।
अनि तिमीले मलाई फोन गरेको थियौ, अनि तपाईँसँग निकिता दिदी कुरा गर्नु छ भन्दै थियौ नि, के कुरा गर्नलाई, के कुरा भन्न आँटेको थियौ?
के भने नि, टिकटकभरि सबै तपाईँले उसले पनि प्राइभेट गर्नुभएको रहेछ नि त भिडियो फोटोहरू।
कसले, पूजनले?
टिकटक आइडीमा, फेसबुकमा सबैतिर प्राइभेट गर्नुभएको रहेछ भिडियो फोटोहरू। के कारणले त्यस्तो गर्नुभएको हो त्यो? अब विदेशमा बसिसकेपछि त्यस्तो रिस्क लिनुहुन्छ तपाईँहरू? अब तपाईँहरू झगडा पऱ्यो कि के भयो कि के गर्नको लागि त्यसो गरेको हो कि सबै भिडियो चाहिँ प्राइभेट गर्नुभएको छ। भन्नु पनि हुन्न, सोध्यो भने पनि खै के गर्न आँट्नु भएको भनेर नि फोन गरेको।
ए, होइन, यस्तो भयो क्या, अब तिमीलाई अब कसरी भन्नु, तर अब हुन्छ नि भिडियोहरू प्राइभेट गर्नुको रिजन चाहिँ धेरै किच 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 भयो क्या, त्यही भएर ममता। अनि मलाई अहिले के लाग्न थाल्यो भन्दाखेरि म अलिकति फ्रिली भएर बाँच्न पाइनँ जस्तै मलाई भइरहेछ क्या।
किचकिच त के हुनु, मजाले बोलेर बसेर अब बोलेको भए हुन्थ्यो हुनु त अब फेरि।
होइन, मजाले नै बोल्छु म, त्यस्तो त्यो छोडेको ओरेको पनि होइन, त्यो केस त केही पनि होइन कि, तर राम्रो बोल्दा बोल्दै पनि अब त्यो बेसी प्रेसर आएपछि त के गर्नु भन त तिमी। मेरो टाउकोले मेरो दिमाग खराब भइसकेको छ क्या ममता। अब के मैले सोसियल मिडियामा भिडियो हालेँ भन्दैमा अब के म यस्तो प्रेसर भएर बस्नु त भन त। मान्छेहरूले त अब कमेन्टहरू गर्छन्, सुरु सुरुमा भिडियोहरू हालिस् अनि अब अहिले त यस्ता उति भयो भनेर भन्छन्। अब त्यो भन्नुको रिजन पनि अब मैले अब मलाई अब यस्तो भइरहेछ भने त म अब त्यो भिडियोहरू त मलाई रिस उठेपछि मैले प्राइभेट गरेको क्या ममता, त्यति मात्र हो कुरा।
त्यो दाइले पनि गर्नुभएको रहेछ, तपाईँले पनि गर्नुभएको छ सबै आइपुग्नु।
होइन, मैले गरेको होइन, सुरुमा उसले नै प्राइभेट गरेको, अनि त्यसपछि मैले धेरै दिन हेरेँ, धेरै दिन धेरै दिनसम्म हेरेँ, अनि त्यसपछि मात्र मैले एन्ड वक्तमा मैले प्राइभेट गरिदिएको क्या। यस्तो प्राइभेट खेल, यस्तो खेल खेल्न मन थिएन क्या मलाई, तर अब खेल अब अरूले खेलेपछि मैले पनि खेलिदिएकै हो खेल।
अनि तपाईँहरू सँगै बस्ने, सँगै घुम्ने, सँगै पकाएर खाने गरिसकेपछि अनि लास्टमा गएर अनि झगडा गर्ने, झुटा नाम गरे जस्तै गर्ने, अनि फेरि बिचमा बोल्ने, त्यस्तो गर्दा त कसरी राम्रो भन्छ र भन्नु नि मान्छे।
होइन ममता, मैले त्यस्तो गरेको छुइनँ होइन, मतलब भन्न खोजेको मैले मेरो त मेरो उयो होइन भन त तिमी।
म
मम्मीले पनि मलाई फोन गरेर सोध्नु हुँदै थियो के भयो तेरो यताउति, हिजो बेलुका मलाई फोन गरेर सोध्नु हुँदै थियो के भयो तैँले के गरिस् यताउति भन्नु थियो, तर मैले केही गरेकै छुइनँ क्या ममता, मेरो केही गल्ती नै छैन, गल्ती कसैको पनि छैन, तर पनि अब मन त दुख्यो नि त हौ मेरो पनि, म मात्र कति उयो गर्नु त भन त तिमी आफै।
अब त्यो त अब आफूले पो सोच्नुपर्छ त। मैले अब एकचोटि गरिसकेपछि अर्कोचोटि यसो गर्नु हुँदैन, मैले किन यसो गरेको होला भनेर बुझ्नु तपाईँले पर्ने हो खासमा। तपाईँ आफै आफै अब भन्नु नि, तपाईँ आफै सोच्नु त, तपाईँले पहिला अहिले तपाईँले त्यसो गर्नुभयो, तपाईँले त्यसै गर्दै जानुभयो भने त अनि तपाईँ घरमा भए पो हामी हुन्छौँ र हामी हेर्छौँ, अब भन्छौँ, के के भनेर सम्हाल्छौँ होला सायद। अब तपाईँ विदेशमा हुनुहुन्छ, अनि उता गएपछि भए के होला कसो होला, कसले हेर्छ, कसले के गर्छ, राति हुन्छ कहिले कहाँ हुन्छ कहिले के हुन्छ भने एकै एकै नाचमा हिँडेर अनि उताबाट आएर गाडी र्याममै हान्यो भने त बर्बाद हुन्छ त। बरुभन्दा ए बरु कोहीसँग पनि नबोल्नु, केही पनि नगर्नु, चुप लाएर काम गर्नु, खानु, बस्नु, जसलेसुकै जेसुकै भन्दै गरोस्, पैसा राम्रो कमाउनु।
मैले पनि त्यही सोचेको छु क्या, अब मैले मान्छेहरूलाई धेरै राम्रो गरिसकेँ होइन, अब म अब अरूलाई धेरै राम्रो गरेँ नि त, लास्टमा त मै नराम्रो हुन्छु अनि मै गलत हुन्छु नि त। अनि त्यही भएर अब मैले यो सोचेको कि म आनन्दले जिउँछु भनेर सोचिसकेको छु क्या ममता।
तपाईँको बानी त हामीलाई थाहा छ नि त, हामी चिनिसकेको छौँ। मैले त्यति धेरै नचिने पनि त अब तपाईँलाई त थाहा हुन्छ नि त। अब मलाई त त्यति धेरै थाहा हुँदैन र पनि मैले भनिदिएको, तर त्यस्तो नगर्नु, अब गरिहाल्नुभयो, अब लभ गर्ने भन्छ
होइन ममता, म यो लभ सबको चक्करमा पनि पर्दिनँ कि अब म सिधै पछि बरु नेपाल आएर बरु म अब जो मेरो भाग्यमा जो लेखेको छ लास्टमा त्यही हुने हो, अहिलेदेखि नै म भन्दिनँ पनि। अब पछि नेपाल आएर त्यो बिएससीको यस्तो सोच थटै छैन मेरो। अनि मैले त्यस्तो नराम्रो कसैलाई केही गरेको पनि छुइनँ। अनि अब आफै नेगेटिभ सोच्ने हो भने त अब त्यो त अब अरूको मान्छेको सोच मात्र हो। अनि मतलब धेरै मैले प्रेसर खपेँ क्या ममता, धेरै नै क्या, म वाक्क भइसकेँ क्या, दिक्क प्याक्क भइसकेँ, म खप्नै नसक्ने भइसकेँ क्या।
तपाईँको बानी त थाहा छँदैछ, अब के गर्नु तपाईँलाई।
अब यो लभिङ सबिङ भरेर भनेर दिमाग खराब भइसक्यो। म आनन्दले जिउने, अब मलाई मान्छेहरूले जे जे भन्नु छ, जे जे कमेन्टहरू गर्छन् गर्न थाहा छ तिमीलाई त, तिमीलाई थाहा होला नि होइन, मान्छेहरूले कस्तो कस्तो भन्छन् भनेर त्यो त थाहा छ, तर भने पनि भनौँ मलाई मतलब छैन, वाक्क भइसकेको छु। अनि त्यही भएर क्या मम्मीले नि हिजो भन्नुहुँदै थियो मलाई।
के गर्नुहुन्छ कसो गर्नुहुन्छ, फेरि बिचमा चाहिँ बोलेको त थाहा पाउनु नपरोस्, फेरि म्याउ म्याउ गर्दै खुट्टा ढोक्दै जाँदै अब त्यो बोलेको फेरि भिडियो टिकटक बनाएर हालेको, बरुभन्दा छोडिदिनु, आफै काम गर्नु, एक्लै जीवन बिताउनु, एक्लै गर्नु, 5 वर्ष बितिहाल्छ। अनि आउनु त्यहाँदेखि नजानु, सकियो भने मात्र छिटो छिटो काम गरेर पैसा कमाएर आधी पैसा फेला पार्नु, आधी दिएर आउनु, आधी यतै आएर तिर्नुला, नत्र त्यस्तै लाग्छ भने तपाईँलाई।
अँ मैले त त्यस्तो, मैले त ममता हेर न, मैले केही गरेकै हुँदिनँ र पनि मेरो दोषहरू आउँछ क्या, मैले जुन नगरेको कुराहरूको पनि दोषहरू आउँछ, त्यही भएर वाक्कै भइसक्यो क्या। मैले अघि भाइलाई पनि भनेँ होइन, हेर्न भाइ, म बरु घरमै बसेको भए हुने रहेछ, बरु यो जापान आएर यतो सबै थोक यत्रो भोग्नु भन्दाखेरि बरु नेपालमै बसेको भए हुने रहेछ, त्यहीँनिर बसेको थियो भने बरु केही हुन्थ्यो जस्तो लाग्छ क्या मलाई अहिले पनि। अनि अब अहिले पनि म अब अर्को वर्ष स्कुल नपढिकन नेपाल आएर केही हामीले त्यस्तो केही गऱ्यौँ भने पनि हुन त राम्रै हुन्छ होला नि, होइन र?
म त मम्मीको पैसा तिरिसक्नु अनि आउने नि त।
बुवाले पनि हिजो भन्नुहुँदै थियो, अब त त्यस्तो आउने मन छ भने आइज नि त भन्नुहुँदै थियो क्या। अनि त्यही भएर तिमीलाई चाहिँ कसरी थाहा भएको त्यो यताउति भिडियो सिडियो मैले प्राइभेट यताउति गरेँ भनेर?
मैले आइडी चेक गरेको थिएँ नि त।
ए, चेक गरेको थियो आइडी? ए होइन, मैले सुरुमा प्राइभेट गरेको होइन, अनि फेरि प्राइभेट गर्दै फेरि अनप्राइभेट पनि वाक्क भइसक्यो क्या म। कति प्राइभेट अनप्राइभेट कति कति ल्याङ गर्नु क्या म, भन त।
तपाईँले एक दुईवटा छोड्नु भएको छ, त्यो दाइले चाहिँ एउटा पनि छोड्नु भएको छैन, सबै प्राइभेट गर्नुभएको छ क्या। मलाई चाहिँ राम्रो लागेन क्या त्यसो गर्दाखेरि चाहिँ। अब नराम्रो हुन्छ कि कसैले देख्छन् कि भा भनेर प्राइभेट गरेको हो कि, अब म घरको फ्यामिलीले के के भन्नुभयो र अब उताको कुरा सुनेर प्राइभेट गरेको हो कि केही थाहा छैन मलाई होइन।
ए।
तर मैले गरेको चाहिँ देखेँ। अब तपाईँहरू बोल्दा बोल्दै बिचमा त्यस्तो गरेको देख्दाखेरि नराम्रो लाग्छ नि त। अब तपाईँ आफै भन्नु नि कस्तो हुन्छ होइन। तपाईँलाई थाहा छ त, तपाईँले एकचोटि त भइसक्नु भयो त।
त संसारमा कोही मान्छे पनि पर्मानेन्ट हुँदैनन् क्या। कोही मान्छेहरू पनि यो चाहिँ मेरो हो भनेर मान्छे पर्मानेन्ट हुँदैन क्या। एक न एक दिन सबै मान्छेहरू टेम्पररी त हो। अब त्यस्तै, अब जे हुनु त भइहालेको छ। अब त्यस्तै हो, म अहिले आनन्दले बसेको छु, त्यस्तो केही पनि छैन। अब कोही टेन्सनहरू नल्याऊ त्यस्तो।
आनन्दले बस्नु, खानु, घुम्न जान मन लाग्यो भने साथीहरूसँग जानु।
त्यस्तो म यहाँ घुम्न जाने, साथीहरूसँग बोल्ने ओर्ने पनि गर्दिनँ क्या, त्यही भएर पनि अलिक ए लाग्छ मलाई। अनि
ल ल, अब म एकछिनमा घर जान्छु, मम्मीलाई फोन लगाइदिन्छु, अनि मम्मीसँग कुरा गर्नु नि ल।
ल ल।
अब घर जाने, हामी बहिनीलाई स्कुलमा खाजा पुऱ्याउनु पर्छ।
ल ल ममता, मैले
पुगेर फोन गर्छु ल।
ल ल ल, मैले फोन राखेको, म पनि भात खाना खान्छु। सो गाइस, ममताहरूले उहाँ निकेशहरूले पनि मलाई सोधेको थियो क्या यताउति के भयो भनेर। अनि के अरे मैले चाहिँ के भन्नु तपाईँहरूलाई होइन गाइज, म कस्तो मलाई हुन्छ नि कहिले यस्तो भएको थिएन क्या, म पागल भइसकेँ क्या गाइज, साँच्चै सिरियसली ढाँटेको होइन, पक्क भइसकेँ गाइज। म भिडियो बनाउँदा बनाउँदै मलाई कस्तो लागिसक्यो क्या। मैले तपाईँहरूलाई थाहा पनि होला नि त होइन, मैले युट्युबमा त्यस्तो धेरै भिडियो पनि हालेको छुइनँ भनेर, त्यस्तो धेरै भिडियोहरू पनि हालेको छुइनँ। अब मैले यो भिडियो बनाइसकेपछि कतिजना मान्छेलाई असर पर्छ, कतिजनाले मलाई कति नराम्रो पनि भन्छन्, मलाई थाहा छ। तर अब थाहा भए पनि केही हुनेवाला छैन। मेरो लाइफ अब आफ्नो भाग्यमा जे हुनु छ त्यो भइहाल्छ। अनि अर्को कुरा नेगेटिभ कमेन्टहरू नगरिदिनु होला, यति भन्छु म। वाक्क भयो गाइस, मलाई हुन्छ नि मलाई सास फेर्न पनि गाह्रो भइसकेको छ क्या गाइस, घुटन भइसकेको छु क्या म, कसलाई भनौँ क्या म, वाक्क भइसकेँ गाइस। सोसियल मिडियामा नहालौँ भन्दै थिएँ तर म बाध्य भएँ हाल्नको लागि होइन। मम्मीहरूलाई पनि के सुनाउनु, मम्मीले नै हिजो मलाई फोन गर्नुहुँदै थियो के भयो भनेर। भएको त केही छैन तर पनि हुन्छ नि मलाई जुन म एउटा फ्रिली भएर आनन्दले जिइरहेको थिएँ नि, अब कस्तो प्रेसर भइसकेको छ क्या गाइस, मलाई हरेक कुराहरूको प्रेसर भइसकेको छ। त्यही माथि तपाईँहरूलाई थाहा होला जापानमा कस्तो धेरै प्रेसर हुन्छ होइन, कस्तो धेरै काम हुन्छ, कति धेरै दुःख हुन्छ स्टुडेन्टलाई। झन् यहाँको बिलहरूदेखि तिर्नदेखि लिएर हरेक कुराहरू छ क्या गाइज। मेरो एक थोक मात्र छैन क्या, मेरो स्कुलको फी मात्र छैन क्या गाइज, हरेक कुराहरू छ। अब तपाईँहरूलाई के भनौँ, म मान्छेहरूलाई अलिक छिटो विश्वास गर्छु होइन, अनि विश्वास गर्दा गर्दै लास्टमा नराम्रो भइहाल्छु क्या म गाइज। अनि कतिजनाले नराम्रो पनि सोचिदिन्छन्, अनि त्यसको लागि चाहिँ मलाई केही फरक पनि पर्दैन। अनि
अब मेरो धेरै बिलहरू पनि तिर्नुपर्ने छ, स्कुलको फी मात्र नभएर हरेक कुराहरूको बिलहरू हुन्छ। अनि कामहरू पनि यस्तै हो, अब तपाईँहरूलाई थाहा नै होला, जापानमा कामहरू पनि राम्रोसँग हुँदैन। अनि कति धेरै प्रेसरहरू भोग्नुपर्छ गाइज। मैले स्कुलमादेखि लिएर घरमादेखि लिएर म जहाँ जान्छु त्यहीँनिर मलाई प्रेसर मात्र भइरहेछ गाइज। अहिले वाक्क दिक्क प्याक्क भइसकेको छु। तपाईँहरूलाई म कसरी भनौँ होइन, म के सल्युसन, मतलब मैले त्यो कस्तो क्या गाइज, मलाई के बट कस्तो धेरै प्रेसर भइरहेछ क्या मलाई, त्यो हुन्छ नि घुटन भइरहेछ गाइज। How to handle होइन, म कसरी ह्यान्डल गरौँ यो सबै कुराहरू। अनि सबै थोकहरू यहाँको त्यस्तै हो। अलिकति म खुसी भएर जिन खोज्दै थिएँ, त्यो पनि मैले पाइनँ क्या गाइज। म कति नराम्रो भएर जिरहेको छु होइन। तपाईँहरूलाई म यति भन्न चाहन्छु कि तपाईँहरूलाई मलाई नराम्रो कमेन्टहरू नगरिदिनु होला, किनकि केही थाहा छैन भने तपाईँहरू त्यो जजहरू पनि नगरिदिनु होला। अनि यति भन्न चाहन्छु मैले। भिडियोमा हाल्न मन थिएन गाइज, म पागल भइसकेँ गाइज होइन। एउटा भिडियोमा मलाई साँच्चै हाल्न मन थिएन, तर म बाध्य भइसकेँ अहिले, बाध्य भइसकेँ गाइज। मलाई कति धेरै प्रेसर दिएको क्या गाइज, म यति धेरै प्रेसर भइसकेँ नि, तपाईँलाई थाहा पनि छैन क्या। राम्रोसँग मैले खाना पनि खाएको छैन। कति धेरै प्रेसर दिएको क्या मलाई। म ह्याङ भइसकेँ, विश्वास कसम आँटेको होइन, ह्याङ भइसकेँ म। वाक्क भइसकेँ यार गाइस। यसो त पाप लागेको होला, केही न भएको छैन, वाक्क भइसकेँ म। मेरो लाइफ थाहा छ अहिले कस्तो भइरहेको छ? त्यो एउटा मुभी छ नि, बाबा मम्मीहरूले पनि त आफ्नो लाइफमा फोकस गर, त आफूलाई हेर पहिला भनेर मलाई कति धेरै सम्झाउनुहुन्थ्यो क्या। तर मैले भनेको मानिनँ क्या गाइज, मैले मेरो बाबुआमाले भनेको मानिनँ। मैले बहुत पछुताउँदैछु गाइज, धेरै पछुताउँदैछु नि मैले। धेरै भन्नुभएको थियो क्या मलाई, आफ्नो लाइफमा फोकस गर, त्यस्तो नराम्रो भिडियोहरू नहाल, मान्छेले तँलाई देख्दाखेरि पनि के सोच्छन् भन्नुभएको थियो। तर एकदमै धेरै ट्रुथ भन्नुभएको रहेछ होइन। मैले सोचेको पनि थिइनँ क्या यस्तो हुन्छ भनेर, यस्तो प्रेम। धेरै सम्झाउनु भएको थियो मलाई घरमा, आफ्नो लाइफमा फोकस गर भनेर, तर मैले गरिनँ क्या गाइस। मैले भिडियो बनाउन छोडी छोडी भइरहेछ नि मलाई। युट्युबमा भिडियोहरू बनाएको थिएँ, आफूलाई प्रायोरिटी दिएको थिएँ, युट्युबको लागि फोकस गरेको थिएँ भने आज म कहाँ हुन्थ्यो होला। साला यो लभसपको चक्करमा परेर दिमाग खराब भएको छ मेरो त। दिमाग खराब भयो भयो, त्यो घरमा हुने सबैजनाको लागि पनि मैले दिमाग खराब गरिदिएँ क्या। म कहिले हुन्छ नि